राष्ट्रिय परिचय पत्र बनाउनु भयो त? बनाउनु भएको छैन भने अब छिट्टै बनाइहाल्नु है, किनकि अब धेरै जसो फाइनेन्सियल एक्टिभिटिजहरू राष्ट्रिय परिचय पत्रबाट नै हुन सक्छ। माघ 1 गतेबाट लागू भएको एनआरबीको नयाँ रुल अनुसार नेसनल आइडीको इलेक्ट्रोनिक डिटेल्सको थ्रुबाट पनि ब्याङ्क अकाउन्ट खोल्न मिल्छ भनिएको छ र कति ब्याङ्क्सहरूमा यो रुल लागू पनि भइसकेको छ। राष्ट्रिय परिचय पत्रको डिटेल्स डिजिटल्ली ट्र्याक गर्न सकिने भएकाले यो नियम लागू गर्नुको मुख्य कारण नै नागरिकको पहिचानलाई एकीकृत, सुरक्षित र डिजिटलाइज गर्नु हो। यसले फाइनेन्सियल स्क्याम या फ्रड रोक्न, ट्रान्सप्यारेन्सी अर्थात् पारदर्शिता बढाउन, ट्याक्स सिस्टमलाई व्यवस्थित बनाउन र इलिगल एक्टिभिटिजहरू ट्र्याक गर्न सजिलो बनाउँछ। नयाँ नियमअनुसार अब ब्याङ्कहरूले शङ्कास्पद मान्छेहरू या समूहसँग गरिने ट्रान्ज्याक्सनलाई कडा निगरानी राख्नेछन्। कुनै शङ्का लाग्ने एक्टिभिटी देखेमा अकाउन्ट फ्रिज गरेर 3 दिनभित्र राष्ट्र ब्याङ्कलाई रिपोर्ट गर्नुपर्छ। ठुला ठुला पदका सरकारी कर्मचारीहरू या पोलिटिकल लिडर्स या इन्टरनेसनल संस्थासँग जोडिएका मान्छे या कुनै हाई ऱ्याङ्क पर्सनालिटीसँग जोडिएका मान्छेहरूको फाइनेन्सियल एक्टिभिटिजहरू उनीहरू रिटायर भएको 10 वर्षसम्म पनि ट्र्याक गरेर अपडेट गर्नुपर्छ। ब्याङ्कहरूले करप्सन, ट्याक्स चोरी, मानव बेचबिखन, जग्गा कारोबार, सहकारी जस्ता हाई रिस्क ट्रान्ज्याक्सनलाई स्पेसल मोनिटर गरेर राख्नेछन्। कुनै सस्पिसियस ट्रान्ज्याक्सन देखेमा ब्याङ्कले एफआइयु, फाइनेन्सियल इन्फर्मेसन युनिटलाई तुरुन्तै रिपोर्ट गर्नुपर्छ। तर यदि राष्ट्रिय परिचय पत्र आइसकेको छैन भने रिसेन्टली नागरिक एपमा पनि इन्टिग्रेट भइसकेको छ, त्यहाँबाट पनि आफ्नो एनआइसी नम्बर हेर्न सक्नुहुन्छ अथवा नागरिक एप छैन भने पनि तपाईँले अनलाइनबाट नै आफ्नो एनआइसी नम्बर चेक गर्न सक्नुहुन्छ।